हेलो नमस्कार सम्पूर्णमा, स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम एट सेमिस्टरमा जसले स्टडी गर्दै आइरहनु भएको छ तपाईँहरूको लागि भनेर बनाएको हो। तपाईँ यदि अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो भिडियो हेर्नुहुन्छ भने तपाईँलाई काम लाग्न सक्छ है, तपाईँहरूलाई काम लाग्न सक्छ किनकि फ्याकल्टी अनुसार पढाइ हुने गर्छ नि त। सब्जेक्टको नाम छ प्रोजेक्ट म्यानेजमेन्ट, च्याप्टरको नाम छ च्याप्टर 1 इन्ट्रोडक्सन है। यो च्याप्टरमा रहेका कुराहरू जे जे छन् यसो सिलेबसमा रहेका कुराहरूलाई हल्का हल्का नलेज दिएर मैले बुझाउन प्रयास गराउनेछु। मैले भनेको छु अरू फ्याकल्टीबाट हुनुहुन्छ र यो विषय पढ्नुपर्छ भने you can watch this video. Okay, ल सुरु गरौँ। सिलेबसमा पहिलो टपिक रहेको छ कन्सेप्ट। कन्सेप्ट भनेको यानि कि प्रोजेक्ट म्यानेजमेन्टको कन्सेप्ट भन्न खोजे हो र प्रोजेक्ट र प्रोजेक्ट म्यानेजमेन्ट दुईटा छुट्टा छुट्टै कुराहरू हुन्। सुन्नु, what is project? Project भनेको के हो? यो मामुली कुरा हो क्या। प्रोजेक्ट भनेको के हो भने तपाईँ हामीले कति जिन्दगीमा गर्दै आइरहेका छौँ, ओके, तर त्यसलाई हामीले यो अब यो म्यानेजमेन्टको आधारमा सोच्नु पऱ्यो क्या। प्रोजेक्ट भनेको चाहिँ के रहेछ भने एउटा स्पेसल टास्क हो। के हो अरे? यो डेफिनेसन अर्कैसम्म आफ्नै हिसाबले बुझाउँछु ल साथीहरू। प्रोजेक्ट भनेको एउटा स्पेसल टास्क हो क्या, काम हो होइन, जसको के हुन्छ, जसको एउटा गोल हुन्छ क्या, that as a goal, एउटा प्लान हुन्छ एन्ड अ टाइम हुन्छ क्या टु फिनिस। यो चाहिँ स्टेप वाइज स्टेप गरिन्छ। एक्जाम्पल दिन्छु ल। एक्जाम्पल के बुझ्नु भने नि, एक्जाम्पल के बुझ्नु भने मेरो एउटा साथीको बर्थडे चैत्र महिनाको 19 गते हो अरे। अब चैत्र महिनाको 19 गते मेरो साथीको बर्थडे हो भनेपछि मैले अब के गर्छु, मैले मेरो साथीको लागि बर्थडेको एउटा कार्ड बनाउने भनेर मैले सोचेँ क्या। अब बर्थडे कार्ड बनाउँछु भनेर जुन मैले सोचेँ नि, त्यो मेरो के एउटा गोल हो क्या, त्यो मेरो एउटा गोल हो। अब बर्थडे कार्ड बनाउनको लागि जति पनि मैले पेपरहरू बटुल्ने काम गर्छु, कलरहरू बटुल्ने काम गर्छु होइन, चट्ट कार्डहरू डिजाइन गर्नु पऱ्यो नि त आफैले। त्यो जुन बटुल्ने काम गर्छु नि, त्यो मेरो के हो, त्यो मेरो प्लान हो क्या। कहाँबाट ल्याउने, कसरी बटुल्ने भन्ने कुराहरू सोध्छु नि त। अनि फाइनली के हुन्छ, उसको बर्थडेको दिन आउँछ, बर्थडेको दिन आएपछि मैले उसलाई दिन्छु, यानि कि ठ्याक्क टाइममा मैले सकाउँछु नि त होइन, टाइममा के हुन्छ अरे सकाउँछु हो, यही भन्न खोजेको क्या। प्रोजेक्ट भनेको एउटा स्पेसल टास्क हो, that has a goal, a plan and a time to finish. यति लेखिदिनु सक्यो। यो धेरै यो डेफिनेसन गाह्रो भने मैले भनेको कुरा सुन्दा सक्यो है त, धेरै सोच्नु पर्दैन, स्वाहा है। अनि यसपछि गएर सिलेबसमा हाम्रो अर्को टपिक के रहेको छ भने तपाईँको प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्छ। प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो भने प्रोजेक्टलाई म्यानेज गर्नुलाई नै के भनिन्छ, प्रोजेक्ट म्यानेजमेन्ट भनेर भनिन्छ। It is a planning हो क्या। यो के हो भने नि, project management is planning, organizing and completing a project successfully on time. टाइममा सक्नु पर्यो क्या। एउटा कम्पनीले एउटा कुरा निकालेछ कि म अब हाम्रो एउटा प्रोजेक्ट छ, यो प्रोजेक्ट हामीले चैत्र महिनाको 19 गतेभित्र सकाउनुपर्छ है भनेर एउटा कम्पनीले एउटा तपाईँको चाहिँ प्लान बनाएछ क्या। किन चैत्र 19 गते भनिरहेको छु थाहा छ बारम्बार, मेरो बर्थडे हो नि त, त्यही भएर ल। सो के बुझ्नु पर्यो भने अब कम्पनीले के गर्छ, प्लानिङ गर्छ, अर्गनाइज गर्छ होइन, अनि त्यसपछि गएर त्यो प्रोजेक्टलाई सक्सेसफुली सकाउँछ क्या टाइमभित्रमा, त्यसलाई भनिन्छ project management. So project management भनेको तपाईँले डेफिनेसन यो पनि लेख्न सक्नुहुन्छ, यो पनि राम्रो छ। It is the application of स्किलका कुरा, नलेजका कुरा, टुलका कुरा एन्ड टेक्निक्स हो to meet the need of and opportunities of stakeholder for a project. गर्ने हो भनेपछि गराउनु पर्यो, ट्याक्क टाइममा सकाउनु पर्यो क्या। सकाउनु भयो भने त्यसलाई के बुझिन्छ, प्रोजेक्ट तपाईँको म्यानेज भयो है भन्ने बुझिन्छ। सकाएन भने फेरि प्रोजेक्ट म्यानेजमेन्ट भएन है भनेर बुझिन्छ क्या। सो प्रोजेक्ट म्यानेजमेन्टको डेफिनेसन मैले भनेको लेख्दा हुन्छ, it is planning, organizing and completing a project successfully on time is known as project management है। सक्यो। अब सिलेबसमा हामीसँग यसपछि गएर अर्को टपिक के रहेको छ भने तपाईँको फेजेस अफ प्रोजेक्ट म्यानेजमेन्ट भन्छ क्या साथीहरू। फेजेस भनेको के हो थाहा छ? फेजेस भनेको यो हो हेर्नु, एउटा साइकल जस्तै हो क्या। फेजेस भनेको एउटा भन्छ नि मान्छेहरूको, हामी जीवनी सुन्छौँ, बायोग्राफी सुन्छौँ, हरेक मान्छेको एउटा फेज हुन्छ। कुन फेजबाट आएको म हेर त, कुन अवस्थामा आएर मैले आज के के हासिल गरेँ भनेर दुनियाँलाई सुनाउँछ नि, यहाँ टट्ट मोटिभेसनल स्पिकरहरूले भन्छ नि होइन, त्यस्तै क्या। फेजेस भनेको तपाईँको त्यही हो। फेजेस के के हुन्छ नि त प्रोजेक्टको फेजहरू सुन्नु। एउटा छ तपाईँको फर्मुलेसन र स्टार्ट फेज भन्छ, सुरुको फेज हो। त्यसपछि प्लानिङ हुन्छ अरे, त्यसपछि इम्प्लिमेन्टेसन हुन्छ अरे, त्यसपछि गएर क्लोजिङ र टर्मिनेसन फेज हुन्छ क्या। अब म बुझाउँछु ल। यो स्टार्टिङ फेजमा के हुन्छ, सुरुवात हुन्छ क्या। चारवटा फेज हुन्छ है, कति त अरे चारवटा फेजेस हुन्छ प्रोजेक्ट म्यानेजमेन्टको भनेर बुझ्नु ल। सुरुमा छ फर्मुलेसन स्टार्ट फेज। यसमा के हुन्छ भने प्रोजेक्टमा अब एउटा प्रोजेक्टको आइडिया डिसाइड गरिन्छ क्या। आइडियाहरू के गरिन्छ अरे डिसाइड गरिन्छ, अनि गोलहरूलाई सेट गरिन्छ। हामी यसो गरौँ उसो गरौँ, यो यसरी गर्नुपर्छ भनेर एउटा आइडियाहरू सेट गरिन्छ। एक्जाम्पलको लागि तपाईँले के बुझ्नु भने एउटा स्कुल छ, एउटा स्कुलले के गर्ने सोच्यो भने केटाकेटीहरूको लागि, बच्चाहरूको लागि भनेर हामी एउटा ठुलो प्लेग्राउन्ड बनाऊँ न है भनेर एउटा आइडिया सेट गरेछ क्या। त्यो भयो तपाईँको फर्मुलेसन अफ स्टार्ट फेज भनेको चाहिँ त्यो होइन। यहाँ तल पनि धेरै कुरा छ यहाँ त्यो स्लाइडमा हेर्नु चाहियो भने तपाईँले त्यहाँ गुगलमा गएर मेरो वेबसाइट खोज्नु भनेको छु। यहाँ अरू पनि कुराहरू छन्, तर म तपाईँलाई छोटकरीमा बुझाउँछु। यसपछि गएर के हुन्छ, प्लानिङ फेज। प्लानिङ फेजमा के पर्छ भने अब स्टेप्सका कुराहरू क्या, कसरी काम गर्ने त होइन, के के कुराहरू हामीले ध्यान दिनुपर्छ, स्टेप्सका कुराहरू, बजेटका कुराहरू अनि मेटेरियलका कुराहरूलाई प्लान गरिन्छ क्या। सामग्रीहरू कहाँबाट ल्याउने, पैसाहरू कसरी मेन्टेन गर्ने, यस्ता कुराहरू प्लानिङमा पर्छ अरे क्या। एक्जाम्पलको लागि अब तपाईँले के गर्नु, त्यो स्कुलले प्लेग्राउन्ड बनाउने सोच्यो, गोल सेट गर्यो होइन। अब के गर्छ त्यो स्कुलले, के सोध्छ भने मेटेरियलहरू के के किन्ने, त्यो प्लेग्राउन्डको लागि चाहिने मेटेरियलहरू जति पनि हुन्छ नि तपाईँको बनाउनको लागि चाहिने मेटेरियल के के किन्ने र कसले कसलाई बनाउन दिने, कुन चाहिँ ठेकदारलाई बनाउन दिने, त्यो तपाईँको एउटा प्लानिङ फेज जस्तो भयो क्या होइन। यसपछि गएर अर्को छ तपाईँको इम्प्लिमेन्टेसन फेज। इम्प्लिमेन्ट भनेको the actual work is done क्या, काम भयो क्या, काम भयो क्या, the actual work is done. Example के बुझ्नु भने त्यो अघि के मैले स्कुलकै तपाईँलाई एक्जाम्पल दिइरहेको छु है। अब के भइरहेछ त्यहाँ वर्करहरू जो अब त्यो अब एउटा कसैलाई जिम्मा दिएको थियो नि त त्यो स्कुलले होइन, स्कुलको कम्पनीले एउटा कुनै कम्पनीलाई जिम्मा दियो त कम्पनीले आएर ठेकदारले आएर कामहरू गरे। वर्करहरूले के गरे, प्लेग्राउन्ड बनाइदियो क्या, वर्कर्स बिल्ड the playground, वर्करहरूले playground बनाइदियो। अनि त्यसपछि गएर के भयो त, टिचरहरूले त्यहाँ हेर्न गएछन्, सबैजना टिचरहरू हेर्न गएछन्, स्कुलका मालिकहरू अर्गनाइजर टिमहरू पनि हेर्न गएछन् क्या, प्रोग्रेस हेर्न गएछन् क्या, प्रोग्रेस हिजो कस्तो थियो अहिले कस्तो छ, हाम्रो स्कुल हिजो कस्तो थियो, प्लेग्राउन्ड बिनाको कस्तो थियो र अहिले प्लेग्राउन्ड पछिको कस्तो छ हेर्न गएछ क्या। काम मजाले भएको छ कि छैन त्यो पनि चेक गर्न गएछ क्या। त्यसलाई भन्छ इम्प्लिमेन्टेसन फेज, यानि कि the actual work is done, काम सकिएकोलाई भनिन्छ ल। अनि अर्को छ तपाईँको लास्टमा अनि क्लोजिङ अर टर्मिनेसन फेज भन्छ। यो भनेको चाहिँ के भने the project is finished and checked, टिचरहरूले हेर्नुभयो, सबैलाई चित्त बुझ्यो, कुनै केही कमी छ छैन, कतै केही गल्ती छ छैन, गल्ती भएको थिएन सुधारिन्थ्यो, तर गल्ती पनि छैन कमी पनि छैन, सबै कुरा सकियो, त्यसलाई भन्छ closing or termination phase. Example के बुझ्नु भने प्लेग्राउन्ड रेडी छ र केटाकेटीहरूले मजाले playing, the students are playing, students start playing, यानि कि केटाकेटीहरू विद्यार्थीहरू के गर्न थाले, मजाले त्यहाँ खेल्न थाले, मजाले रमाउन थाले होइन। हो, यस्ता चारवटा फेजहरू छ भने चट्टै मिलाएर लेखिदिनु भइहाल्छ ल। यसपछि गएर सिलेबसमा हामीसँग अर्को टपिक रहेको छ तपाईँको the seven S of project management भन्छ। ओके, यो सुन्नु है त, seven S of project management भन्छ। यो seven S of project management भनेको चाहिँ वास्तवमा के हो भने नि, कतिको याद छ हौ, बिजनेस स्ट्राटेजीमा हामीले दुईटा पोर्टफोलियो एनालाइसिस भन्ने टपिक पढेका थियौँ, तपाईँलाई याद छ? एउटा हाम्रो बोस्टन कन्सल्टिङ ग्रुप भन्थ्यो, अर्को हाम्रो जेनरल इलेक्ट्रिक अनि त्यसपछि गएर मेकेन्सी भन्ने एउटा थ्योरी जस्तो थियो क्या, त्यो पोर्टफोलियो हुन्थ्यो होइन। अनि त्यो जेनरल इलेक्ट्रिक भन्नेमा त हामीले पढिनौँ, त्यो यहाँ चाहिँ पढ्नुपर्छ क्या। यो सेभेन एस फ्रेमवर्क भनेको चाहिँ के हो भने नि, सातवटा एस हो क्या, सातवटा एस हो। ओके, यो चाहिँ एउटा कम्पनी छ, कम्पनीको नाम चाहिँ के हो भने नि मेकेन्सी भन्छ क्या। मेकेन्सी भन्ने एउटा कम्पनी छ, मेकेन्सी भन्ने कम्पनीले एउटा बनाएको यो सातवटा एस फ्रेमवर्क छ भनेर तपाईँले बुझ्नु। कहिलेकाहीँ यो क्वेसन बिजनेस स्ट्राटेजीमा पनि सोध्न सक्छ, तर प्रोजेक्ट म्यानेजमेन्टमा पनि सोध्न सक्छ। प्रोजेक्ट म्यानेजमेन्ट धेरै धेरै इम्पोर्टेन्ट छ, यो क्वेसन कतै न कतै तपाईँलाई सोध्न सक्छ। सेभेन एस फ्रेमवर्कहरू के के हुन् त भनेर। अब हामीले प्रोजेक्ट म्यानेजमेन्टमा यसको एन्सर लेख्दाखेरि प्रोजेक्ट म्यानेजमेन्टकै आधारमा लेख्नु पर्यो, बिजनेस स्ट्राटेजीमा लेख्दै हुनुहुन्छ भने बिजनेस स्ट्राटेजीको आधारमा लेख्नु पर्यो। त्यसरी युनिट हो क्या, म्यानेजमेन्ट भन्ने विषय नै यस्तै रहेको छ। के गर्ने, एउटा कुरा हुन्छ सबै सब्जेक्टमा पर्छ, तर सब्जेक्ट अनुसारको रिजन चाहिँ हामीले फरक फरक दिनुपर्ने हुन्छ। ल आउनुहोस् सुन्नुहोस् है, यहाँ लेखेको छ the seven S framework of McKinsey भनेर लेखेको छ। अब यसमा के के छ कुराकानीलाई सुन्नु ल। पहिलो नम्बरमा हाम्रो पहिलो पोइन्ट के रहेको छ भने मैले कपीमा पनि नोटहरू टिपेको छु क्या, सेड भ्यालु भन्छ। यो सेड भ्यालु भनेको चाहिँ वास्तवमा के हो त भनेर सोध्नुहुन्छ भने नि, अब एउटा हुन्छ नि त, जब कि एउटा अर्गनाइजेसन बनिसकेपछि एउटा गठन क्या, गठन सङ्गठन बनिसकेपछि के हुन्छ भने अब सबैले आफ्नो आफ्नो कुराहरू सेयर गर्छन् क्या। सेयर भ्यालु भनेको एउटा means the common belief or goal हो that everyone in the project team agrees on. मेरो कम्पनीले सोच्छ अब हामी यो प्रोजेक्टमा काम गर्छौँ, अब त्यो प्रोजेक्टमा काम गर्नको लागि मेरो कम्पनीमा भएका जति पनि मेरा टिम मेम्बरहरू हुनुहुन्छ नि, सबैजना के हुनुहुन्छ, एग्री हुनुहुन्छ क्या। त्यसलाई के भनिन्छ, त्यसलाई भनिन्छ shared value. Okay, this value guide how people work together and make decision क्या, यसले त्यो कुरा जनाउँदो रहेछ। एक्जाम्पल तपाईँले के बुझ्नु भने अब सबैजना टिमले के भनेछन्, के सोचेछन् भने हामी सबैजना यो संस्थामा जुन काम गर्दै आइरहेको छौँ सबैजना इमान्दार भएर काम गरौँ, हामी अनेस्टली काम गरौँ है भनेर एउटा डिसिजन गरियो अरे क्या होइन। If everyone in the team believes in working honestly, सबैलाई विश्वास छ कि म पनि इमान्दार काम गर्छु, तपाईँ पनि इमान्दार काम गर्नु भनेर सबैप्रति एउटा विश्वास भन्ने कुरा भयो नि त होइन। हो, अब त्यसपछि के हुन्छ, अब टिमको फोकस के हुन्छ, अनेस्टी हुनै पर्यो क्या। अनेस्टी भएन भने फेरि त विश्वास तोडेको जस्तो भयो नि त होइन।
होइन, हो कि होइन? हो नि, हो। अनि त्यो भएर त्यसरी अनेस्टी गराउन सक्यो अनि एकअर्कालाई सहयोग गर्न सक्यो भने के हुन्छ त? त्यो गर्यो भने चाहिँ this helps them stay focused on the same goal and work better as a team के, होइन? एउटा गोलमा मजाले फोकस हुन्छ र टिम पनि एकदमै राम्रो र बेटर हुन्छ क्या। सेट भ्यालुले भन्न खोजेको चाहिँ त्यो हो। अर्गनाइजेसनमा यो खालको सिस्टम चाहिँ हुनुपर्छ है, यो गर्यो भने हाम्रो प्रोजेक्ट मजाले बन्छ, प्रोजेक्टको काम राम्रोसँगले हुन्छ, नभए त हुँदैन नि भन्ने कुराले गर्दो रहेछ क्या। अनि पोइन्ट नम्बर टूमा रहेको छ हाम्रो स्ट्राटेजी भन्छ। सातवटा एस है, पाले पाले बुझाइरहेको छु मैले। स्ट्राटेजी पोइन्टको मिनिङ बुझ्नु होला। स्ट्राटेजी भनेको सरल भाषामा के एउटा प्लान हो। मैले भनिसकेँ, यस्तो बिजनेस स्ट्राटेजी सब्जेक्ट पढेर आउनुभएको छ तपाईँहरू होइन, it's a plan हो, प्लान अरू केही होइन भने एउटा सिम्पल एउटा प्लान हो। स्ट्राटेजीमा के पर्छ भने अब the plan हो टु एचिभ प्रोजेक्ट गोल क्या। प्रोजेक्टको गोललाई एचिभ गर्नको लागि एउटा प्लान बनाइन्छ, त्यसैलाई भनिन्छ स्ट्राटेजी क्या। यहाँ त्यही कुरा पर्छ। एक्जाम्पल अब डिसाइड what to plan. मैले भने नि तपाईँलाई होइन, एउटा स्कुलमा एउटा गार्डन, एउटा स्कुलमा ठुलो एउटा गार्डन बनाउन मन लाग्यो भने अब के सोध्छन् मान्छेहरूले, त्यो अब गर्नेवालाहरूले के सोध्छन् भने what to plant, what to plant. Garden त बनाइन्छ तर गार्डन बनाएर मात्र भएन नि त, हामीले त्यहाँ के के रोप्ने, कुन कुन फुल बिरुवाहरू रोप्ने त्यो सोचिन्छ क्या, प्लान बनाइन्छ क्या, त्यसलाई भन्छ स्ट्राटेजी है। मार्केटमा कम्पिट गर्नुको लागि स्ट्राटेजी डेभलप गरिन्छ क्या होइन, त्यो कुरा छ स्ट्राटेजीमा पर्ने कुरा त्यो। अब हामी प्रोजेक्ट म्यानेजमेन्ट पढ्दैछौँ भने चाहिँ के बुझ्नु पर्यो, प्रोजेक्ट म्यानेजमेन्ट पढेको आधारमा तपाईँले यदि सोच्ने हो भने अब प्रोजेक्टलाई त्यही अनुसारले प्लान गर्नु पर्यो, के कसो गर्न सकिन्छ, कसरी चाहिँ हामीले अब के के गर्ने भन्ने बारे सोचिन्छ क्या, डिसाइडिङ गरिन्छ, स्ट्राटेजीमा त्यो कुरा पर्छ है। तेस्रो नम्बरमा गएर आएको छ तपाईँको स्ट्रक्चर भन्छ। स्ट्रक्चर भनेको के हो, एउटा डिजाइन जस्तो हो क्या, यो भनेको एउटा डिजाइन जस्तो हो, ठिक छ नि। How the project team is organized. अब जुन एउटा तपाईँको चाहिँ प्रोजेक्ट, एउटा कुनै प्रोजेक्टमा लाग्नुपर्ने भएको छ नि त, लागिसकेपछि के हुन्छ, त्यो टिम मेम्बरहरू भइन्छ कि एउटा संस्थामा होइन। अब प्रोजेक्ट टिमहरू चाहिँ कसरी अर्गनाइज भएको छ त, कसले के काम गर्ने, कसले के काम गर्ने होइन, टिम कसरी डिभाइड गरिएको छ, के को आधारमा डिभाइड गरिएको छ, अनि कसको के रोल छ, कसले के काम गर्ने, यस्ता कुराहरू चाहिँ स्ट्रक्चर भन्ने टपिकमा तपाईँको चाहिँ पर्दो रहेछ क्या। स्ट्रक्चरमा चाहिँ त्यो छ, कसले के गर्ने, कसले के भूमिका निभाउने भन्ने कुराहरू पर्छ है। अनि अर्को छ हामीसँग तपाईँको सिस्टम भन्छ। सिस्टम भनेको नामै काफी छ। सिस्टममा के हुन्छ भने चेक गरिन्छ क्या, हेरिन्छ कामहरू कसरी भइरहेको छ त, एक्टिभिटिजहरूलाई कसरी चलाइरहेको छ त, चेक गर्ने काम गरिन्छ क्या। प्रोजेक्टमा काम गरिसकेपछि अब तपाईँको त्यही हो, अब त्यो प्रोजेक्ट काम गर्नको लागि, त्यो प्रोजेक्टलाई राम्रो बनाउनको लागि के कस्ता प्रोसेसेसहरू चालु गरिएको छ, के कस्ता टुलहरूलाई हामीले प्रयोग गर्न सकिन्छ, को कोलाई हायर गर्न सकिन्छ, के कस्ता कुरालाई प्रमोसन गर्नुपर्ने हुन्छ, यस्ता यस्ता कुराहरू चाहिँ सिस्टममा पर्दो रहेछ क्या। अब एक्जाम्पल त स्कुलको एक्जाम्पल बुझ्नुहुन्छ भने तपाईँको अब त्यही त हो नि। अब स्कुलमा एउटा गार्डन बनाउनु पर्यो भने अब के कस्ता टुलहरूको युज गरेर हामीले गार्डन बनाउँदा गार्डनिङ टुलहरू पाउन सकिन्छ कि होइन, अनि के कसरी गर्न सकिन्छ, यस्तै कुरा सिस्टम बनाउने क्या। सिस्टम मानव यो स्कुलमा यो ग्राउन्ड चलाउनको लागि तिमीले हप्तामा 3 चोटि मात्रै यो ग्राउन्डमा आउन पाउँछौ, नभए पाउँदैन भन्ने खालको सिस्टममा बनाउला कि होइन, त्यस्ता सिस्टमहरू कुरा गर्छ क्या यसमा चाहिँ ल। अनि अर्को छ हामीसँग फेरि एसबाट स्टाफ भन्छ क्या। स्टाफ भनेको चाहिँ के हो भने number and types of personnel within the organization हो क्या। कतिजना मान्छे त्यो संस्थामा छ त्यसलाई भन्छ स्टाफ। सजिलो छ होइन। Staff refers to the number and types of personnel within the organization and how company develop employees and shape basic value. यसमा तपाईँको के पर्न जान्छ भने यहाँ यसको स्टाफको मात्रै मिनिङ ल्याएको छ क्या, तर हामीले कन्टेक्समा बुझ्दाखेरि त यो किन चाहिँ लेखेको भन्ने पनि थाहा हुनु पऱ्यो नि त। स्टाफमा के छ भने नि इम्प्लोइहरू कति छन् होइन, कति छन्, अनि जुन स्टाफ हामीलाई चाहिएको छ नि, मेरो कम्पनीलाई चाहिएको छ नि, त्यो लेभलको स्पेसलाइजेसन भएका स्टाफहरू छन् त होइन, त्यो चेक गर्ने क्या। प्रोजेक्ट बनाउनु पर्ने छ, प्रोजेक्टमा काम गर्नुपर्ने छ मेरो कम्पनीले, अनि मेरो कम्पनीमा 10जना स्टाफहरू छन्, 10जना स्टाफमध्ये एउटा स्टाफ मार्केटिङ हेर्ने खालको स्टाफ छ, तर के त्यो मार्केटिङमा स्पेसलाइजेसन छ त? खतरा हुनु पऱ्यो क्या, मार्केटिङमा एकदम विज्ञ भएको मान्छे चाहियो। फाइनेन्सको मैले एउटा स्टाफ राख्नु पऱ्यो भने फाइनेन्समा अब्बल भएको चाहियो, त्यो छ त? त्यो भयो भने प्रोजेक्ट राम्रो बन्छ नि त होइन, नभए त बन्दैन। स्टाफले त्यो भन्दो रहेछ क्या। अनि अर्को छ हामीसँग फेरि तपाईँको यसबाट स्टाइल भन्छ। स्टाइल भन्छ। स्टाइलमा चाहिँ के कुरा बुझ्नुपर्छ भने नि the way leaders manage the product क्या, प्रोजेक्ट लिडरहरूले कसरी म्यानेज गरिरहेछ त, आफ्नो स्किल कसरी लगाइरहेछ नि त यो प्रोजेक्टमा होइन, त्यो कुरा चाहिँ स्किलमा पर्दो रहेछ क्या। मैले स्किल भनेको स्टाइल भनेको, सरी सरी, मैले स्टाइलको कुरा गरेँ है, मैले स्टाइलको कुरा गरेँ हो। म्यानेजमेन्टको चाहिँ अब कस्तो खालको स्टाइल छ क्या, म्यानेजमेन्टको जुन त काम गर्ने तरिकाहरू हुन्छ नि त होइन, कस्तो खालको चाहिँ उनीहरूको चाहिँ अब स्टाइल छ त, लिडरसिपको स्टाइल कस्तो छ, जो लिडरहरू हुन्छन् अब त्यो तपाईँको अर्गनाइजेसनमा लागेकाहरूको उनीहरूको स्टाइल कस्तो छ त, अटोक्रेटिक छ कि डेमोक्रेटिक छ कि हुन्छ नि त होइन। अटोक्रेटिक भनेको आफूले प्लान गर्छ, आफ्नै आधारमा काम गर्छ। डेमोक्रेटिक भनेको आफूले कुनै प्लान बनाउँछ, ऊभन्दा माथिको मान्छेलाई बुझेर उसले ओके भन्यो भने मात्रै त्यसमा काम गर्छ। त्यो स्टाइल कस्तो छ त होइन, कल्चर कस्तो छ त, स्टाइल अफ the organisation कस्तो छ त, यसले पनि धेरै ठुलो इम्प्याक्ट पार्छ क्या। र राम्रो स्टाइल भयो, कल्चर स्टाइल राम्रो छ भने तपाईँको प्रोजेक्ट राम्रो हुन्छ, नभए हुन सक्दैन भन्ने कुरा गरेको छ। अर्को छ स्किल भन्छ। स्किल भन्छ। स्किल भनेको चाहिँ के भने the ability of the team member क्या, टिम मेम्बरको स्किल कतिका छन् त, कतिका तिनीहरू चाहिँ जान्ने छन् त होइन। इम्प्लोइको स्किल कतिको राम्रो छ, कुन कुन स्किलहरू राम्रो छ, जुन स्किल राम्रो छ त्यो ठिक छ, जुन स्किल राम्रो छैन नि, राम्रो छैन भने उनीहरूलाई ट्रेनिङ दिनु पर्यो, ट्रेनिङ गराएर के गराउनु पर्यो, उनीहरूको त्यो स्किललाई डेभलप गराउने पनि काम गर्नुपर्छ, अनि मात्र गएर के हुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट राम्रो हुन्छ भन्ने कुरा यसले गर्दो रहेछ क्या होइन। अनि अर्को छ त्यसपछि हामीसँग यति नै हो, सक्यो कति भन्नुहरू होइन त। ल यति भएपछि तपाईँले के भन्नु पर्यो भने सातवटा पोइन्टहरू मैले बुझाएँ, यही सातवटा पोइन्टहरूलाई मिलाएर लेख्न सकिन्छ, त्यस्तो गाह्रो छैन क्या। यो चाहिँ किन बुझिन्छ भने नि, यो पाँचवटा सबै एसहरू किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नुभयो भने अब इम्पोर्टेन्ट छ क्या। यो एसहरूमा कुनै एउटा कुरा मात्र फुलफिल मजाले हुन सकेन भने कम्पनीको प्रोजेक्ट नराम्रो हुन सक्छ, राम्रोसँगले म्यानेज हुन सक्दैन, यस्ता कुराहरू लेखिदिने क्या। अनि कुनै एउटा एसमा मात्र चेन्ज गर्नुभयो, जस्तै कहिलेकाहीँ मानौ तपाईँको चाहिँ स्ट्रक्चरमा मात्र कुनै एउटा सानो चेन्ज गर्नु पर्यो भने नि सबै एसमा चेन्ज गर्नुपर्ने अवस्था हुन्छ क्या, हो कि होइन भन्नु त, त्यस्तो हुन्छ नि त होइन। त्यो कुरा छ क्या। अब कसको रोल के छ भन्ने कुरा पऱ्यो नि त स्ट्रक्चरमा। मानिलिऊ एउटा हरि भन्ने मान्छेको रोल चाहिँ अब उसले चाहिँ अब मात्र उयोमा फोकस गर्छ अरे क्या, मार्केटिङमा मात्र फोकस गर्छ अरे। तर के भएछ, हरि भन्ने रोलले काम गर्न सकेन मार्केटिङमा, अब उसको सट्टा उसलाई अर्कै डिपार्टमेन्टमा हालिदियो अरे। अब चेन्ज भयो नि त स्ट्रक्चर, यहाँ चेन्ज भयो भने सबैतिर चेन्ज हुन्छ क्या। अरू पनि यो स्ट्राटेजीमा पनि चेन्ज भयो, स्किलमा पनि चेन्ज भयो, के अरे त्यो तपाईँको स्टाफमा पनि चेन्ज भयो, सबैमा चेन्ज हुनसक्छ भन्ने कुरा लेखिदिने, यति गरेर चाहिँ पुगिहाल्छ क्या। सो यो सेभेन एस फ्रेमवर्कले विशेष गरी तपाईँको चाहिँ के भन्छ भने हामीले प्रोजेक्ट म्यानेजमेन्टको आधारमा पढ्दैछौँ नि त होइन। यसमा के कुरा बुझ्नुपर्छ भने यसको मेन मोटिभ भनेको टु मेक स्योर होइन, to make sure a project runs smoothly क्या and successfully by managing plan, people and work properly. यसको मेन उद्देश्य भनेको त्यही हो, कसरी हुन्छ प्रोजेक्टलाई राम्रोसँगले लैजान सक्नु पर्यो, प्रोजेक्ट राम्रोसँगले चल्नु पर्यो, यति नै हो कुरा, अरू केही सोच्नै पर्दैन क्या। इम्पोर्टेन्ट क्वेसन छ है साथीहरू, त्यो यसो तपाईँले विचार गरेर ध्यान दिएर पढ्नु होला, किनकि हाई चान्स छ त्यो सोध्न सक्छ ल। ओके, अब अर्को छ टपिक हामीसँग प्रोजेक्ट इन्भाइरोमेन्ट भन्छ। प्रोजेक्ट इन्भाइरोमेन्ट भनेको के हो थाहा छ हजुरलाई? धेरै सहिलो छ। इन्भाइरोमेन्ट भनेको के हो? वातावरण भन्छ नि, त्यही हो क्या। इन्भाइरोमेन्ट भन्ने शब्द देख्ने बित्तिकै दिमागमा दुईवटा कुरा सम्झिहाल्ने, इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट होइन। यसले पनि त्यही भन्न खोजेको हो। Project environment refers to the condition, factor and surrounding हो, जसले के गर्छ, एउटा प्रोजेक्टलाई एफेक्ट गर्छ। पोजिटिभली पनि एफेक्ट गर्न सक्छ, नेगेटिभली पनि एफेक्ट गर्न सक्छ, जसमा तपाईँको इन्टरनल एलिमेन्ट पनि पर्यो, एक्सटर्नल एलिमेन्टहरू पनि पर्यो। मैले भने नि होइन, इन्भाइरोमेन्ट देख्ने बित्तिकै के बुझ्ने भने इन्टरनल र एक्सटर्नल भनेर बुझिहाल्ने क्या। सो केही यस्ता कन्डिसनहरू हुन्छन्, फ्याक्टरहरू हुन्छन् र सराउन्डिङहरू हुन्छन् जसले तपाईँको प्रोजेक्टलाई चाहिँ पोजिटिभली पनि एफेक्ट गर्न सक्छ, नेगेटिभली पनि एफेक्ट गर्न सक्छ, including both internal and external element भनेर टक्क लेखिदिने क्या डिफिनेसन। ल सोध्यो भने एक्जाम्पल तपाईँको के बुझ्नु भने एउटा स्कुल छ, एउटा स्कुलमा एउटा इभेन्ट हुन लागेको छ, के हुन लागेको छ, एउटा इभेन्ट हुन लागेको छ क्या। अब इभेन्ट हुन लागेको छ, अब इभेन्ट हुन लागेको छ भने अब प्रोजेक्ट इन्भाइरोमेन्टमा के के कुराहरू पर्यो त सुन्नु ल। इन्टरनल फ्याक्टर के हुनसक्छ, त्यो इभेन्ट, त्यो कार्यक्रमलाई पुरा गर्नका लागि स्कुलको बजेट कति छ होइन, स्कुलसँग कति रिसोर्सेसहरू छन् त, स्कुलका टिम मेम्बरहरू कति छन् त, त्यो कुरा हेरिन्छ क्या। राम्रो छ भने राम्रो हुन्छ कार्यक्रम, छैन भने नराम्रो हुन्छ। अब त्यही स्कुलको एक्सटर्नल फ्याक्टरको कुरा गरौँ, कार्यक्रम भइरहेको बेलामा पानी पऱ्यो भने सबै बर्बाद होला कि भिजेर होइन, या भनौँ त्यो कार्यक्रम भइरहेछ हुँदाखेरि अब त्यो कार्यक्रममा पनि अब केही केही यस्ता कामहरू गरिएला जुन काम चाहिँ गर्न नहुने थियो, किनकि त्यो कार्यक्रम भइरहेको बेलामा त्यो कार्यक्रमको वरिपरि अब त्यो बाटोमा चाहिँ पुरा बाइक राखिदिएको छ, पार्किङ गर्ने ठाउँ राखिदिएको छ, मेन रोड भिड भइसक्यो होइन, त्यो त लोकल अथोरिटी अनुसारको नियम कानुन त पालना गरेन नि त। अब एउटा त्यो समाजमा बसेपछि त्यो स्कुलमा त्यो कार्यक्रम चलाएपछि त्यसको वरिपरि त्यो सबै कुराहरू त अब गभर्मेन्टले लोकल अथोरिटीले जे जे रुलहरू लगाएका छन् त्यो त फलो गर्नु पर्यो। त्यो फलो गरेन भने के हुन्छ, नराम्रो हुनसक्छ होइन। अनि कम्युनिटीको एक्सपेक्टेसन, कम्युनिटीहरूलाई हल्ला नहुने गरी, अप्ठ्यारो नपर्ने गरी गर्न सक्नु पर्यो। यसैलाई भन्छ क्या प्रोजेक्ट इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको त्यही हो क्या, इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ, पोजिटिभली या त नेगेटिभली त्यसले इन्फ्लुएन्स गराउँछ, नराम्रो तरिकाले यसलाई असर पुर्याउन सक्छ। यति कुरा भनिदिनु। डिफिनेसन फेरि सुन्नु ल। Project environment refers to the condition, factor and surrounding हो that affect the project, ठिक छ नि, including internal and external element. सक्यो, यति चाहिँ पुगिहाल्छ ल।
अनि यो यस्तो फ्याक्टरहरूले के गर्न सक्छ भने प्रोजेक्ट कसरी काम भइरहेछ र कसरी अगाडि बढिरहेछ भन्ने कुरा पनि पत्ता लगाउन सहयोग गर्छ क्या। ल यसको बारेमा हेरिदिनुहोस्। अब सिलेबसमा हामीसँग यसपछि गएर अर्को टपिक रहेको छ तपाईँको कम्प्लेक्सिटी अफ प्रोजेक्ट भन्छ। यो जी के झमेला छ, यिनीहरू झमेला छ, के के हो, के के दिएको छ। म तपाईँलाई हेर्नु साथीहरू एकदम छोटकरीमा बुझाउँछु, हल्का मिनिङ भनिदिन्छु, त्यसैको आधारमा बुझ्नु। दुःखको कुरा के छ भने मसँग जुन स्लाइड छ नि कस्तो अप्ठ्यारो वाला रहेछ क्या। त्यो पनि मेरो काम भनेको तपाईँलाई सजिलो वेमा बुझाउने हो नि त होइन, त्यो त म गराइहाल्छु। ठिक छ, यसलाई म तपाईँलाई सकेसम्म सजिलो वेमा बुझाउन प्रयास गर्नेछु है त। यसले के भन्न खोजेको छ भने नि प्रोजेक्टहरू कतिसम्मको कम्प्लेक्स हुन सक्छ त, के छ त अवस्था, कम्प्लेक्सिटी अफ प्रोजेक्टको बारेमा यसले बुझाउन खोजेको छ क्या। मेन कुरा बुझ्नुभयो, यसमा त्योभन्दा बढी कुरा केही पनि छैन। सुन्नु म भन्न चाहन्छु ल, भला तपाईँलाई स्क्रिनमा यो देखाइरहेको छु, तर मैले बोल्दाखेरि मेरो आफ्नो स्लाइड छ यहाँ, अर्को यो स्लाइड भन्दा नि एउटा नोट जस्तो छ, नोट हेरेर म तपाईँलाई बुझाउन प्रयास गर्छु है त। एनी how बुझे पुगिहाल्यो नि होइन। ल हेर्नु, कम्प्लेक्सिटी अफ प्रोजेक्टमा चाहिँ वास्तवमा यसले के भन्न खोजेको छ भने नि साथीहरू, यसले के भन्छ भने प्रोजेक्ट कम्प्लेक्सिटीको अर्थ के हो भने प्रोजेक्ट कतिसम्मको चाहिँ अप्ठ्यारो हुनसक्छ, कतिसम्मको चाहिँ कम्प्लिकेटेड छ त भन्ने कुरा यसले बुझाउने काम गर्छ होइन। जति धेरै त्यो प्रोजेक्टको जति धेरै तपाईँको पार्ट्सहरू, जति धेरै कनेक्सनहरू हुन्छ नि त्यो प्रोजेक्टमा हामीले गराउनु पर्ने काम, त्यति नै धेरै प्रोजेक्ट कम्प्लेक्स भन्छ क्या। भनिन्छ नि जति धेरै स्ट्रगल हुन्छ तपाईँको जिन्दगीमा तपाईँको सक्सेस पनि त्यति नै ठुलो हुन्छ भने जस्तै क्या होइन। जति धेरै पार्ट्स र कनेक्सन्सहरू एउटा प्रोजेक्टमा गराइन्छ नि हामीले, त्यति नै धेरै प्रोजेक्ट कम्प्लेक्स हुन्छ क्या होइन। मेकिङ it harder to म्यानेजै गर्न गाह्रो हुन्छ क्या। त्यही भएर complex project often fail because risk and uncertainties increase as the project progresses. हो, कम्प्लेक्स प्रोजेक्टहरू प्रायः फेल हुने गर्छ किनभने रिस्क पनि त्यही अनुसार धेरै हुन्छ, अनसर्टेन्टिजहरू पनि धेरै हुन्छन् भन्ने कुरा चट्ट लेखिदिने। एक्जाम्पल दिन चाहन्छु ल। एक्जाम्पल के छ भने तपाईँको यसमा एउटा तपाईँले मानौ एउटा स्कुल बनाउन सोच्नु भयो क्या। Imagine you are building a new school. अब यहाँ हेर्नु ल, यहाँ पोइन्टहरू पनि छन् कि, यो पोइन्टको बारेमा बुझाउँछु म सिधै। यो पोइन्टहरू छ, यो टेक्नोलोजिकल, ए यहाँ होइन अलिक तल छ, यो बुझ त्यो मिनिङ त्यो भन्दिनँ। अनि अर्को के लेख्न सकिन्छ भने कम्प्लेक्सिटी अफ प्रोजेक्टमा तपाईँले यो लेखिदिनु क्या, यस्ता चारवटा पोइन्टहरू छन्, चारवटा पोइन्टमा टक्क मिलाएर लेख्न सकिन्छ नि त। यो गरेर अलिकति राम्रो मार्क्स आउँछ है। एउटा कुरा छुटेछ, स्ट्रक्चरल भन्ने माथि होला, ए, यो स्ट्रक्चरल पनि हो है, यो स्ट्रक्चरल कम्प्लेक्सिटीबाट सुरु हुन्छ। अब सुन्नु, अब के भएछ तपाईँले इमेजिन गर्नु ल, तपाईँले इमेजिन गर्नु कि तपाईँले एउटा नयाँ स्कुल बनाउन सोच्नुभयो। अब स्ट्रक्चर कम्प्लेक्सिटीमा के पर्छ त, त्यो एक्जाम्पलको आधारमा बुझाउन ल, त्यति गरेर चाहिँ बुझिहाल्छ। स्ट्रक्चरल कम्प्लेक्सिटी भनेपछि तपाईँको के पर्छ भने यसको चारवटा यो पोइन्टहरू छन्, चारवटा तपाईँको चाहिँ उयो भनेर लेखिदिनु न, रिक्सहरू हुन् क्या, लेखेको छ त यहाँ त माथि के लेखेको छ भने नि, यहाँ लेखेको छ है, which suggest four sources of complexity which will influence the selection of method of identifying and managing risks भनेको छ क्या। भनेको what are the sources of complexity, चारवटा सोर्सेसहरू के के हुन् भने चारवटा यिनीहरू हुन् क्या। जसमा सुरुमा के रहेको छ स्ट्रक्चरल कम्प्लेक्सिटी भन्ने पोइन्ट लेखिदिने। यसको मिनिङ के हो भने तपाईँले स्कुल बनाउन सोच्नुभयो, त्यो त मलाई पनि थाहा छ होइन। अब तपाईँले के गर्नु पर्यो, तपाईँले धेरै कुराहरूको म्यानेज गर्नु पर्यो क्या, धेरै कामहरूको म्यानेज गर्नु पर्यो क्या। Managing a lot of task like के के कन्स्ट्रक्सनका कुराहरू, बजेटिङका कुराहरू, सेड्युलिङका कुराहरू त्यो तपाईँले गर्नुपर्ने हुन्छ। स्ट्रक्चरमा ती कुराहरू परे ल, स्ट्रक्चर भनेको बनाउनु हो नि त होइन। अनि अर्को छ तपाईँको टेक्निकल कम्प्लेक्सिटी भन्छ क्या। टेक्निकल भनेको चाहिँ के पर्यो भने using new technology or material that haven't been tried before. तपाईँले आफ्नो स्कुल बनाउनको लागि त्यस्ता त्यस्ता टेक्निकल कुराहरू, टेक्नोलोजीका कुराहरू प्रयोग गर्नु पर्यो जुन टेक्नोलोजी अरूभन्दा आजभन्दा धेरै वर्ष अगाडि युज भएका थिएनन्। भनेपछि अब नयाँ नयाँ एडप्ट गर्न त नयाँ नयाँ यस्तो पनि धेरै चाहियो, नयाँ नयाँ होइन, महँगो महँगो पर्छ, गाह्रो भयो नि त होइन। त्यो कुरा छ क्या, त्यो अनुसारले बुझ्नु पर्यो अरे। अर्को छ डाइरेक्सनल कम्प्लेक्सिटी भन्छ। डाइरेक्सनल कम्प्लेक्सिटी भनेको चाहिँ के हो भने तपाईँको चाहिँ अब अनक्लियर गोल क्या, like deciding whether to focus on sports or academic. तपाईँले स्कुल बनाउन सोच्नुभयो, त्यो मलाई पनि थाहा छ होइन, तर स्कुल पनि यस्तो बनाउने जहाँ चाहिँ धेरै तपाईँले केमा ध्यान दिने, पढाइलाई मात्रै फोकस गर्ने हो कि पढाइ साथसाथै स्पोर्ट्समा पनि फोकस गर्ने हो। कुनै कुनै स्कुलहरू यस्ता हुन्छन् जहाँ तपाईँ यसो हेर्नु होला एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू धेरै र पढाइ थोरै हुन्छ क्या। त्यस्ता विद्यार्थीले के गर्छन् क्या भविष्यमा होइन। कुनै कुनै यस्ता हुन्छन् जो चाहिँ पढाएको पढाइ जतिखेर पढाइ मात्र, स्पोर्ट्सको नाममा केही पनि हुँदैन क्या। हो त्यही भएर अब के भयो तपाईँको डाइरेक्सनल कम्प्लेक्सिटी भयो क्या। स्कुल त बनाउने तर गोलै क्लियर भएन क्या, खै के गरौँ गरौँ, म स्पोर्ट्समा फोकस गरौँ कि एकाडेमीमा फोकस गरौँ है भन्ने खालको कुरा यहाँ पर्यो क्या। त्यसपछि गएर अर्को छ हामीसँग टेम्पोरल कम्प्लेक्सिटी भन्छ। टेम्पो टेम्पो ए टेम्पो टेम्पो बुझ्नु न। टेम्पोरल कम्प्लेक्सिटी भनेको चाहिँ के भने नि sudden changes in government rule or weather that delay work क्या। कहिले काहीँ के हुन्छ तपाईँको कम्पनीमा तपाईँले यसरी काम गर्छु भनेर सोच्नु भएको थियो बिचरा, हेर्नु है प्रोजेक्टमा हात हाल्नुभयो, स्कुल बनिरहेको छ, अचानक के भएछ सरकारले नयाँ नियम ल्याइदिएछ। सरकारले के नियम ल्याइदिएछ भने अरू बेला यसको मूल्य यति पर्थ्यो, अब यसको मूल्य बढ्यो भनेर नियम ल्याइदिएछ क्या, नयाँ नियम ल्याइदिएछ। ला अब तनाव भयो नि त तपाईँलाई, कम्प्लेक्स भयो नि त, त्यो कुरा छ क्या। या भनौँ कहिले काहीँ परिवर्तन हुन्छ तपाईँको वेदरमा पनि परिवर्तन हुन्छ नि त। अब चट्ट ढलाइ गरेर छ, ढलाइ गरेको एक घन्टा भएको छैन, पानी ठुलो पर्दैन, ला तनाव भएन त, भयो नि त होइन। टेम्पोरल भनेको चाहिँ त्यो हो क्या, टेम्पोररी कुनै कुराले अचानक तपाईँलाई चाहिँ त्यो सताइदिन्छ क्या, त्यस्ता कुराहरू पर्छ कम्प्लेक्सिटी टेम्पोरलमा है। त्यही भएर अब के बुझ्नु पर्यो भने नि, यी सबै कम्प्लेक्सिटीहरूलाई यदि हामीले राम्रोसँगले म्यानेज गर्न सक्यो भने के हुन्छ भने तपाईँले आफ्नो प्रोजेक्टले सक्सेस पाउँछ या त फेल खान्छ भन्ने कुराको तपाईँले आफै इमेजिन गर्नुहुन्छ क्या। Managing this complexity well will decide whether the project succeed or fail है। त्यही भएर एउटा सिम्पल प्रोजेक्टको लागि के कुरा बुझ्नु पर्यो भने नि, बेसिक म्यानेजमेन्ट मेथडले काम गर्छ। कुनै पनि एउटा प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने एउटा बेसिक म्यानेजमेन्ट मेथडले काम गर्छ, तर कम्प्लेक्सलाई चाहिँ के गर्नु पर्यो, डिटेल प्लानिङ हुनु पर्यो, अनि रिस्क म्यानेजमेन्ट पनि नेसेसरी चाहिन्छ क्या। यस्ता कुरा मिलाएर लेखिदिनु, योभन्दा बढी कुरा यसमा केही पनि छैन है त। सिलेबसमा अब अर्को टपिक रहेको छ हामीसँग अर्गनाइजेसनल स्ट्राटेजी एन्ड प्रोजेक्ट भन्छ। ल हेर्नु, अर्गनाइजेसनल स्ट्राटेजी एन्ड प्रोजेक्टमा के कुरा बुझ्नु पर्यो भने what is strategy भनेको तपाईँलाई थाहै छ, एउटा प्लान हो, प्रोजेक्ट भनेको पनि तपाईँले बुझिसक्नु भएको छ होइन। दुईटै कुराको समरी जस्तो बुझ्नु क्या, फेरि बुझाउँछु ल। अर्गनाइजेसनहरूले के गर्छ थाहा छ? अर्गनाइजेसनहरूले तपाईँको चाहिँ प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भन्ने एउटा चिजको प्रयोग गर्दो रहेछ क्या, आफ्नो प्रोजेक्टलाई म्यानेज गर्नको लागि र प्रायोरिटी दिनको लागि। के गर्छ अरे, एउटा प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भन्ने चिजको प्रयोग गर्छ क्या, जसको तपाईँको सर्ट फर्म रहेको छ PPM भनिन्छ होइन। अनि के गर्छ तिनीहरूले अब ranking system, they create a ranking system क्या, to decide which project are most important based on the company goal. कम्पनीको गोल अनुसार कम्पनीले चाहिँ कुन प्रोजेक्टमा आफूले धेरै फोकस गर्दा, धेरै लगानी गर्दा, धेरै टाइम दिँदा बेस्ट हुन्छ भन्ने कुराको बारेमा सोच्ने काम गर्छ अरे क्या होइन। Senior management help allocate resources and support the ranking system. Project are chosen based on how they fit with other ongoing project. जस्तै एउटा एक्जाम्पल दिन्छु ल, एक्जाम्पल के बुझ्नु भने नि तपाईँले एउटा टेक कम्पनी छ, टेक कम्पनीले के गरेछ भने टेक कम्पनीको चाहिँ अब धेरैवटा प्रोजेक्टहरू छ क्या। उसको प्रोजेक्ट के के छ भने हामी अब नयाँ एप बनाउने हो कि, सुन्नु है, डेभलपिङ अ न्यू एप पो गर्ने हो कि, पहिले भएको सफ्टवेयरलाई अपग्रेड पो गर्ने हो कि, या भनौँ अर्को के सोचेछ भने मार्केटिङ इफोर्टहरूलाई अलिकति तपाईँको एक्सपान्ड पो गर्ने हो कि भनेर के गरेछ कम्पनीले सोच्ने काम गरेछ। तिनवटा प्रोजेक्ट छ उसँग, हेर्नु तिनवटा प्रोजेक्ट छ होइन। अब के भएछ भने नि कम्पनीले के गर्छ, PPM को प्रयोग गर्छ क्या, त्यो भनेको प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्टको प्रयोग गर्छ। अनि प्रयोग गरेर के गर्छ भने डिसाइड गर्छ कि कुन चाहिँ प्रोजेक्टलाई प्रायोरिटी दिउँ, कुन चाहिँ प्रोजेक्टलाई प्राथमिकता दिउँ भनेर उसले डिसाइड गर्छ क्या। अनि तिनीहरूले ऱ्याङ्किङ सिस्टम पनि ल्याउने काम गर्छ based on long term strategy. यस्तो खालको प्रोजेक्टलाई चुन्छ, यस्तो खालको प्रोजेक्टलाई चुज गरेर छान्ने काम गर्छ जुन प्रोजेक्टले चाहिँ उनीहरूलाई लङ टर्मसम्म अब काम दियोस्, सपोर्ट गरोस् होइन। अनि त्यो प्रोजेक्टमा हात हाल्नको लागि रिसोर्सेसहरू पनि उपलब्ध हुन्, अनि वर्कलोड पनि धेरै नहोस्, त्यस्ता खालको प्रोजेक्ट उनीहरूले चुज गर्छन्, त्यो अनुसार काम गर्छ। यति कुरा बुझे पुग्छ क्या, योभन्दा बढी कुरा तपाईँले यसमा केही पनि बुझ्नु परेन है। त्यही भएर के हुन्छ, यति गर्दा के हुन्छ आफै भन्नु न, यति गर्दा तपाईँको रिसोर्सेस पनि मजाले युज हुने भयो, अनि धेरै ओभरलोड पनि भएन, टिमहरूलाई पनि त्यस्तो गाह्रो पनि भएन होइन, अनि चल्दै गरेको प्रोजेक्ट रोकिने पनि भएन, स्टप पनि हुने भएन, सजिलो भयो नि त। हो त्यही सजिलो होस् भनेर चाहिँ यसले हामीलाई त्यो कुरा भन्न खोजेको रहेछ के। त्यही भएर यो कुरा मिलाएर लेख्दा तपाईँले यसरी लेख्नु होला, अर्गनाइजेसन स्ट्राटेजी एन्ड प्रोजेक्ट भनेको दुईटाको मिक्स हो। धेरैवटा प्रोजेक्ट छ कम्पनीको भने कुनै एउटा यस्तो प्रोजेक्टमा फोकस गरेर जुनमा गर्दाखेरि तिमीलाई फाइदा हुन्छ, तिमीलाई धेरै लोड हुँदैन, तिम्रो रिसोर्सेसहरू एभाइलेबल छन्, यस्ता कुरालाई मिलाएर लेखिदिनु भइहाल्छ ल। क्वेसनले वास्तवमा सोध्न खोजेको त्यही हो क्या, एउटा प्रोजेक्ट म्यानेजमेन्टले कम्पनीलाई कसरी ग्रो गराउन सकिन्छ होइन, त्यस्तो कुराहरू त यसले गरायो नि त है। यसैभन्दा बढी कुरा केही पनि छैन ल। अब हामीसँग सिलेबसमा यसपछि गएर अर्को टपिक रहेको छ तपाईँको, यो कस्तो कस्तो तरिकाले दिएको छ कि project management as a strategic capability भन्छ ल हेर्नु है। Project management as a strategic क्यापेबिलिटीको पहिला क्वेसनको अर्थ बुझ्नेले के भन्न खोज्या, यसले के भन्न खोज्या रहेछ भने नि, the question is asking how project management helps a company grow and succeed क्या, by planning and handling project in smart way. यसले त्यही भन्न खोजेको हो क्या, स्ट्राटेजिक क्यापेबिलिटी भनेको चाहिँ त्यो। प्रोजेक्ट म्यानेजमेन्टले एउटा कम्पनीलाई ग्रो गर्नको लागि होइन, सक्सिड गर्नको लागि के कस्ता प्लानहरूको प्रयोग गर्न सक्छ, कसरी कम्पनीलाई ह्यान्डल गर्न सक्छ स्मार्ट वेमा भन्ने कुरा यसले गर्दो रहेछ क्या। It want to know how good project management help a business reach its goal. एउटा राम्रो प्रोजेक्ट म्यानेजमेन्टले चाहिँ अब आफ्नो गोललाई प्राप्त गर्नको लागि के कस्तो कामहरू गर्न सक्छन् त, क्वेसनले त्यही भन्न खोजेको छ। एन्सर लेख्दा के लेखिदिनु भने नि साथीहरू, के लेखिदिनु भने प्रोजेक्ट म्यानेजमेन्टले आफ्नो संस्थाको गोललाई प्राप्त गर्नको लागि भनेर काम गर्छ हो। अनि काम गर्छन्, काम गर्दाखेरि काम सफलता पनि हुन्छ, सफलता नहुन पनि सक्छ।
अनि यस्तो बेलामा के छ भने तपाईँको एउटा पिडिसी भन्छ, प्रोजेक्ट डेभलपमेन्ट कम्पनीले चाहिँ प्रोजेक्टलाई भ्यालु दिनको लागि के के गर्न सक्छ भन्ने कुरा उसले बताएको छ भने नि, या त कम्पनीले अब तपाईँको चाहिँ creating a new product or process, कि त नयाँ प्रडक्ट निकाल त्यो कम्पनीको होइन प्रोजेक्टमा हात हालेको छौ भने, कि त त्यो प्रोसेसलाई तिमीले नयाँ तरिकाले काम गर भन्छ, कि त using it effectively within the company, ensuring it benefit from the market क्या। त्यही भएर के बुझ्नु पर्यो भने नि, यसले मेन भन्न खोजेको त्यही हो, एउटा प्रोजेक्टलाई राम्रोसँगले बनाउनको लागि हामीले के कस्ता स्ट्राटेजीहरू अप्नाउन सकिन्छ, त्यो गर्न सक्यो भने राम्रो हुन्छ भनेर चट्ट लेखिदिनु भइहाल्छ ल। पिडिसी भन्छ, पिडिसी भनेको तपाईँको प्रोजेक्ट डेभलपमेन्ट कमिटी हो क्या। अब प्रोजेक्ट बनाइसके सबै सँगै बसेका हुन्छन्, सँगै बसेर काम कुराहरू गर्छ नि त, के कसो गर्ने भनेर होइन। अनि तिनीहरूले के गर्छ, तिनीहरूले फोकस गर्छन् क्या, क्लियर गोल बनाउनमा फोकस गर्छ, अनि बेस्ट प्रोजेक्ट कुन छान्ने भनेर तिनीहरूले निर्णय गर्छ, अनि के के रिसोर्सहरू चाहिन सक्छ, कहाँबाट लिने भन्ने कुराको प्लान गर्छ होइन, अनि इन्सरिङ लङ टर्म बेनिफिट। त्यही भएर के बुझ्नु भने यसले के गर्छ, संस्थालाई कुनै पनि एउटा अर्गनाइजेसनलाई चाहिँ आफ्नो प्रोजेक्टलाई प्रायोरिटी दिएको जस्तो पनि देखियो, रिस्कहरूलाई पनि म्यानेज गरेको देखियो, अनि रिसोर्सेसहरूलाई पनि इफेक्टिभली युज गरेर सफलता पाएको देखिन्छ। त्यही भएर यसले भन्न खोजेको त्यही हो, प्रोजेक्ट म्यानेजमेन्ट स्ट्राटेजी क्यापेबिलिटी भनेको चाहिँ यस्तो स्ट्राटेजी अपनाऊ जसले गर्दा तिमीलाई सजिलो होस्, ओभरलोड नहोस्, रिसोर्सेसको मजाले युटिलाइज होस्, यस्ता यस्ता कुराहरू मिलाएर लेखिदिनु भइहाल्छ है। सिलेबसमा हामीसँग अर्को एउटा विषय तपाईँको रिसोर्स कोअर्डिनेसन भन्छ ल। What do you mean by this? ल हेर्नु यहाँ है साथीहरू, रिसोर्स कोअर्डिनेसन भनेको चाहिँ वास्तवमा के हो भने, कोअर्डिनेसन भनेको थाहा छ त हौ। कोअर्डिनेसन भनेको अब हामी कोअर्डिनेसन गरेर अगाडि बढौँ न है, मिलेर अगाडि बढौँ न है भने त हो नि होइन। अब रिसोर्स कोअर्डिनेसन भनेको रिसोर्सेसहरूलाई मिलाएर अगाडि बढाउन सक्नु पऱ्यो क्या, त्यति नै हो कुरा, सक्यो। हेर्नु यहाँ जिन्दगीमा के हुन्छ भने managing people and things in a project is hard because plan keep changing होइन। मेरो कम्पनी छ, मैले प्रोजेक्टमा हात हाल्छु भनेर सोचेँ, अब मैले मेरा ती इम्प्लोइहरूलाई नि सम्हाल्नको लागि, ती सामानहरूलाई सम्हाल्नको लागि मलाई गाह्रो पर्छ क्या, किनकि प्लानहरू परिवर्तन भएको भए गर्छ, भोलि गएर एउटाले के भन्दैन अर्कोले के भन्दैन होइन, अनि प्रोजेक्टै तपाईँको सफलता नहोला। यस्तो बेला के हुन्छ भने नि project management officer helps organize everything क्या, सो वर्क्स रन स्मुथली। यस्तो बेला के हुन्छ, एउटा मान्छे हुन्छ, उसको नाम के हो त प्रोजेक्ट म्यानेजमेन्ट अफिसर। जस्तै मानव म उज्जवल काफ्ले भन्ने मान्छे छु, मेरो एउटा कम्पनी छ, मेरो कम्पनीले सोच्यो कि अब म एउटा यो प्रोजेक्टमा हात हाल्छु, हात हाल्नको लागि मैले टिम मेम्बरहरू सबै भेला गरेँ, पैसा दिन्छु भने त सबैजना आइहाल्छ नि होइन, चट्ट आए पनि क्या। अब म को, म पिएमओ हो, पिएमओ, पिएम होइन हौ साथी, पिएमओ भनेको प्रोजेक्ट म्यानेजमेन्ट अफिसर म हो नि त। अब मैले के गर्छु भने मैले अब सबै कुराको कसरी अर्गनाइज गर्न सकिन्छ भन्ने बारे मैले सहयोग गर्छु त्यो कम्पनीलाई, अनि जसले गर्दा प्रोजेक्ट राम्रोसँगले चल्छ क्या होइन, यो कुरा भयो। अनि के बुझ्नु भने since many project need the same people and tool, prioritization and coordination are key हो क्या। कतिपय अवस्थामा यस्ता हुन्छन् कि कुनै पनि प्रोजेक्टमा काम गरिरहेको बेलामा नि एउटै खालको मान्छे चाहिन्छन् क्या, र एकै खालको सामग्री चाहिन्छ। अब यो काम भइरहेछ, 2 महिनामा एउटा यो 4जनाले काम गर्यो, अर्को 2 महिनामा फेरि अरू नयाँ 3जना मान्छे आयो, त्यो राम्रो हुँदैन नि त होइन। त्यो कोअर्डिनेसन राम्रो हो त? होइन नि त, होइन, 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 हुँदै होइन नि, त्यो हुँदै होइन नि हौ, नराम्रो हुनसक्छ। त्यही भएर के बुझ्नु पर्यो भने म जो एउटा प्रोजेक्ट म्यानेजमेन्ट अफिसर छु नि, द पिएमओले के हेल्प गर्न सक्नु पर्यो भने मैले छान्न सक्नु पर्यो क्या। मैले के छान्न सक्नु पर्यो भने कुन चाहिँ प्रोजेक्टलाई मैले सुरु गराउनु पर्यो र कुन चाहिँ प्रोजेक्टलाई मैले बन्द गराइदिनु पर्यो। यस्तो अवस्था होस् कि रिसोर्सेसहरू खेर नजाउन्। मैले भन्न तपाईँलाई, मेरो कम्पनी छ, जो व्यक्तिले काम गरिरहेछन् उनीहरूलाई नै गराउन दिन्छु। एउटा प्रोजेक्टमा हात हालिरहेछन्, काम भइरहेछ, अर्को प्रोजेक्टमा पनि मैले हात हालेँ, अर्कोमा पनि हात हालेँ, जतिवटा मैले हात हाले तापनि तपाईँले के कुरा बुझ्नु पर्यो भने नि, कुन चाहिँ प्रोजेक्टलाई मैले चलाइरहने हो र कुन चाहिँलाई मैले रोक्ने हो क्या, त्यो ममा डिसिजन हुन्छ। मैले त्यो उयो गर्न सक्नु पर्यो, मैले एलोकेट गर्न सक्नु पर्यो क्या। यस्तो तरिकाले एलोकेट गर्न सक्नु पर्यो कि रिसोर्सेसहरू खेर नजाउन् है, खेर नजाउन्। अनि जो मेरा कामदारहरू हुन्छन् उनीहरूलाई पनि मैले क्लियर इन्स्ट्रक्सन दिन सक्नु पर्यो क्या, फेरि काम बिगार्छन्, फेरि काम बिगार्छन्। त्यही भएर PMO makes sure everyone knows what to do so the project is successful. यसलाई भन्न खोजेको त्यही नै हो है त। रिसोर्सेस कोअर्डिनेसन भनेको अब मेरा कम्पनीमा काम गर्ने जो हुन्छ, मैले जुन प्रोजेक्टमा हात हालेको छु, कोअर्डिनेसन भएर अगाडि बढ्ने खालको स्टाफहरू चाहियो, त्यस्ता खालका मेम्बरहरूलाई मैले हायर गर्नु पर्यो। अनि अरूमा हात हाल्यो भने पनि यस्तो तरिकाले काम गर्नु पर्यो कि तपाईँको यो उयो छ नि, के भन्छ, रिसोर्सेसहरू चाहिँ खेर नजानु क्या, रिसोर्सेसहरू चाहिँ खेर जानु भएन, नभए त बर्बाद भइगयो नि होइन। यस्ता कुराहरू छ। ल अब हामीसँग सिलेबसमा अर्को टपिक रहेको छ तपाईँको प्रोजेक्ट एन्ड अर्गनाइजेसनल गोल भन्छ यसलाई, हेर्नु है। प्रोजेक्ट एन्ड अर्गनाइजेसनल गोल भनेको केही पनि होइन साथीहरू, संस्थाको एउटा उद्देश्य हुन्छ, त्यही उद्देश्यलाई पुरा गर्नको निम्ति एउटा प्रोजेक्टमा काम गरिन्छ, त्यही नै हो। Setting goal and objectives for project is an essential step हो क्या होइन। एउटा संस्थाले अब काम गर्न खोज्छ, काम गर्न उसको एउटा गोल हुन्छ, एउटा अब्जेक्टिभ हुन्छ नि त होइन।
त्यो हुनु भनेको एउटा तपाईँको के हो त, एउटा इसेन्सियल स्टेप हो क्या। किन थाहा छ? Because they identify your destination and also provide a road map for getting there. किन इसेन्सियल हो त? किनकि तपाईँको त्यो डेस्टिनेसनलाई आइडेन्टिफाई गर्न सहयोग गर्छ र त्यहाँसम्म पुग्नको लागि पनि सहयोग गर्छ। त्यही भएर कुनै पनि प्रोजेक्टमा काम गरिँदैछ भने, अर्गनाइजेसनको उद्देश्य अनुसार काम गर्नु छ भने त्यो प्रोजेक्ट पनि राम्रोसँगले गर्न सक्नु पर्यो, क्लियर डेस्टिनेसन हुनु पर्यो, अनि मात्र गएर तपाईँको चाहिँ सफलतापूर्वक प्रोजेक्ट चल्छ भनेर लेखिदिनु ल। र लास्टमा हाम्रो सिलेबसमा एउटा टपिक रहेको छ प्रोजेक्ट एन्ड पर्फर्मेन्स म्यानेजमेन्ट भन्छ। यस्तै यस्तै कुराहरू छ यसमा है। ल हेर्नु, यो प्रोजेक्ट एन्ड पर्फर्मेन्स म्यानेजमेन्ट भनेको चाहिँ मसँग यहाँ अलरेडी फोटो छ, let me show you. यसमा चाहिँ के भन्न खोज्छ भने प्रोजेक्ट भनेको तपाईँलाई थाहै छ त, प्रोजेक्ट भनेको एउटा सरल प्रोजेक्ट बुझिहाल्यो होइन। पर्फर्मेन्स म्यानेजमेन्ट भनेको चाहिँ के हो भने अब कस्तो तरिकाले पर्फर्मेन्स गरिन्छ भन्ने कुराको डिसिजन गरे क्या। यहाँ हेर्नु, यहाँ लेखेको छ है। यसमा के लेखेको छ भने पहिला पहिला के हुने गर्थ्यो भने प्रोजेक्ट म्यानेजरहरूले नि अब टाइमलाई कसरी म्यानेज गर्ने, टास्कलाई कसरी म्यानेज गर्ने, स्रोतहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा फोकस गर्थे अरे क्या। तर अहिले के चाहियो, के हुनु पर्यो भने now they also need to be great leader. उनीहरूले अब त्यता फोकस त गर्नु छँदैछ, उनीहरू स्वयं आफू पनि एउटा लिडर हुनु पर्यो क्या। अब लिडर हुनु पर्यो, पहिला हुँदैन थियो, अब हुनु पर्यो भन्ने कुराले गर्दो रहेछ क्या। पर्फर्मेन्समा परिवर्तन ल्याउनु पर्यो भन्ने कुराले गर्दो रहेछ क्या। तपाईँको एउटा क्ल्यारिजन भन्ने एउटा टुल छ, ठिक छ नि। यो टुलले के गर्न सहयोग गर्छ भने project management helps project managers lead teams no matter what they are. त्यसले त्यो प्रोजेक्ट म्यानेजरलाई चाहिँ अब टिमहरूलाई लिड गर्न सहयोग गर्छ अरे क्या। It provides feature, के के फिचरहरू प्रयोग यो दिन्छ यो क्ल्यारिजन भन्ने टुलले। ल हेर्नु, अब तपाईँको प्रोजेक्टको प्रोग्रेस कस्तो छ भन्ने कुरा थाहा हुन्छ, ट्र्याकिङ एन्ड सल्भिङ इस्युहरू थाहा हुन्छ, sharing information to resolve conflict हुन्छ होइन, giving ongoing feedback and coaching हुन्छ, motivating worker by showing how their work fits into the bigger picture. यस्ता कुराहरू चाहिँ यो क्ल्यारिजन भन्ने टुलले के गर्छ त, के गर्छ अहिले सहयोग गर्छ अरे क्या। पहिला पहिला त यस्ता टुलहरू केही पनि थिएन। पहिला पहिला के थियो, टेक्नोलोजीको संसारै हेर्नु न, पहिला केही थियो, केही थिएन। अहिले च्याट जिपिटी त के के आइसक्यो नि त होइन। त्यही भएर अबका प्रोजेक्ट यो जो हुन्छ प्रोजेक्ट म्यानेजरहरू कस्तो हुनु पर्यो भने आफ्नो पर्फर्मेन्समा ध्यान दिनु पर्यो। उनीहरू एउटा लिडर हुनु पर्यो क्या, ग्रेट लिडर हुनु पर्यो। किनकि यस्ता अरू सामान्य कामहरू त अब टुलहरूले गरिहाल्छ नि भनेर यसले भन्न खोजेको क्या। This makes managing projects more effective and helps teams stay on track. Okay, ल ठिक छ साथीहरू, के कति बुझ्यो है। अलिकति यो प्रोजेक्ट म्यानेजमेन्ट भन्ने सब्जेक्ट यस्तै छ, तर तपाईँलाई यस्तो यस्तो कुरा सोध्दैन हो, यो मेन कुरा थाहा हुनु पर्यो। अब कसरी म्यानेज गर्छौ, क्रिएटिभ कुरा दियो भने लेख्न सकिहालिन्छ नि, हरेक कुराको मिनिङ थाहा छँदैछ होइन, मिनिङ थाहा भएपछि अरू त लेख्न के नै गाह्रो हुन्छ र है। ल ठिक छ, आशा छ तपाईँले यो भिडियो हेरेर धेरै कुरा बुझ्नुभयो। बुझ्यौँ भने मजाले त्यो तलपट्टि कमेन्टमा गएर च्याप्टर 1 कम्प्लिटेड उज्जवल सर भनेर टक्क लेखिदिनु है त। हस्, thank you for watching my video.